हेलो गाइज, आज हामी एउटा नयाँ युट्युबको लोगो जस्तै सब्सक्राइबवाला बटन हुन्छ त्यो कसरी राख्ने, धेरै मानिसहरूलाई त्यो राख्न आउँदैन हैन। त्यसको लागि तपाईहरु काइनमास्टर खोल्नु होला। काइनमास्टर खोल्दाखेरि यो न्यू प्रोजेक्टमा दाब्नु होला। त्यहाँबाट यहाँ युट्युबको चाहिँ 16:9 हुन्छ। यो क्रिएटमा तपाईको अगाडि यस्तो इन्टरफेस आउँछ। तपाईहरु यहाँ इमेजमा दाब्नु होला। त्यहाँबाट तपाईले यो वाइट स्क्रिन सिलेक्ट गर्नु होला। वाइट स्क्रिन सिलेक्ट गरिसकेपछि तपाई वाइट स्क्रिनमा क्लिक गर्नु होला। त्यसपछि तपाईले कलर चेन्ज हान्नु होला। कलरमा तपाईले ग्रिन गर्नु होला। ग्रिन भइसकेको छ हैन। तपाईले एनिमेसन बनाउनलाई लेयरमा दाब्नु होला। फेरि यो इमेज यहाँ चाहिँ फेरि वाइटवाला गर्नु होला। ठ्याक्क तपाईले यो पोजिसनमा ल्याएर यस्तो किसिमको बनाउनु होला। त्यहाँपछि तपाई यहाँ क्रोपिङमा जानु होला। योलाई अन गर्नु होला। क्रोपिङ गर्ने बित्तिकै तपाईले यो सेपलाई बदल्नु पर्ने हुन्छ। सेपलाई योमा बदल्नुहोस् हैन। टक्कै बदलेपछि तपाईले यहाँ क्रोपिङ गर्नुपर्ने हुन्छ। ट्याक्क कति साइज लाग्छ हैन, टक्क भयो हैन। यो हल्का बढाइदिनु होला, हल्का मात्र। यस्तो भइसकेको छ हैन। टक्क तपाईले यहाँनिर ल्याएर राखिदिनु होला। यो हल्का ठुलो रहेछ हैन, यो हल्का भयो हैन। त्यसपछि तपाईले ब्याक गर्नु होला सिधै। त्यसपछि तपाई क्रोममा जानु होला। क्रोममा सब्सक्राइबर बेल युट्युब PNG search गर्नु होला। त्यसपछि तपाई इमेजमा जानु होला। इमेजमा गइसकेपछि यहाँ एनिमेसन भन्ने हुन्छ, यहाँमा क्लिक गर्नु होला। एनिमेसन पछि यहाँ बटन ग्रिन स्क्रिन भन्ने हुन्छ, यहाँ क्लिक गर्नु होला। त्यसपछि स्क्रोल डाउन गरेर तपाईहरुलाई कुन मनपर्छ हैन त्यही डाउनलोड गरेर, तर म चाहिँ यो डाउनलोड गरेँ हैन, डाउनलोड भिडियो। फेरि तपाई काइनमास्टरमा जानु होला। काइनमास्टरमा गइसकेपछि तपाईले अब त्यो तपाईले डाउनलोड गरेको त्यो ल्याउनु पर्ने हुन्छ। यहाँ तपाईले डाउनलोड गरेको ल्याउनु हुनेछ हैन। टक्क ल्याएर यहाँनिर फिट हुन्छ हैन। यसलाई टक्क यस्तो भइदियो नि। फेरि यस्तो भएपछि अब तपाईले क्रोमा कीमा जानु होला। तपाईले यसलाई इनेबल गरिदिनु होला। इनेबल गर्दा बित्तिकै आफै हटिहाल्छ, केही गर्नै पर्दैन हैन। टक्क हैन, टक्क तपाईले अनि कहाँनिर अब फिट खाएको छ यसलाई हैन, टक्क यसलाई हल्का ठुलो बनाइदिनु, यसलाई हटाइदिनु पर्छ हैन। खै कस्तो भएछ हेरिहालौँ। यस्तो भयो हैन। अब हामीले साउन्ड हाल्नुपर्ने हुन्छ।
साउन्ड चाहिँ लिङ्कमा राखिदिनेछु है।
तपाईले साउन्डलाई टक्क ल्याइसकेपछि यहाँनिर हल्का काटिदिनु होला अनि टक्क मिल्छ क्या। जे होस् अगाडिको भाग कट गरिदिनु होला हैन, टक्क अनि मिल्छ। सबै मिल्यो होला, खै मिलेछ हैन। अब एनिमेसन राख्नुपर्ने हुन्छ हैन। एनिमेसन यो व्हाइट कलरमा एनिमेसन इन एनिमेसनमा जानु होला। त्यहाँ चाहिँ तपाईले स्लाइड अप गर्नु होला। इन एनिमेसनमा चाहिँ आउट एनिमेसनमा जानु होला, स्लाइड डाउन गर्नु होला। त्यसै गरी फेरि यो सब्सक्राइबवाला पनि त्यस्तै गर्नु होला, slide up, in animation, out animation, slide down, टक्क भयो हैन। अब तपाईले आफ्नो लोगो राख्न सक्नुहुन्छ हैन। यहाँ अगाडि लोगो राख्न सक्नुहुन्छ। सेम यस्तै प्रोसेस गर्नु होला हैन।